के भनौँ भिडियोमा, के भनौँ? यो वर्ल्ड कप हस्पिटलमा बसेर हेर्नुपर्छ। हरेक वर्ल्ड कप, हरेक म्याच, हरेक पागलपन, हरेक म्याच पेनाल्टी आएको, हरेक म्याच एक्स्ट्रा टाइममा गयो, एउटा नर्मल म्याच होइन। होइन, होइन, केप भर्दे राम्रो टिम हो अर्जेन्टिना, त्यही पनि 1-0, 2-0, 2-1 यसरी जित्छ। गाह्रो त हुन्छ केप भर्देसँग, तर अर्जेन्टिना वर्ल्ड च्याम्पियन हो यार। कहाँ पहिलो first team to qualify in World Cup, कहाँ के भयो? खत्तम भयो नि। अर्जेन्टिना वर्ल्ड च्याम्पियन, सबै बुढो बुढो प्लेयरहरू राखेछ, मेसीलाई पास दिएछ, अरू केही गर्न जाने छैन पागलहरू, यो आफैले लैजान पनि छैन। एउटा सर्ट ड्रिबल कसैले गरे त्यहाँ? मिडफिल्ड के हो यो? रोड्रिगो डिपल, म्याकालिस्टर, एन्जो फर्नान्डेज, रेटिङ त्यत्रो छ। ओहो रेटिङ तिनीहरूको, ओहो रेटिङ हेर्नु त गएर के भयो? मिडफिल्डबाट केही क्रिएट भयो त्यो म्याचमा? लिजान्द्रो मार्टिनेजले क्रिएट गरिरह मेसीको लागि। सर्ट लेखान कहिले म्याकालिस्टरहरूले, अब त रोड्रिगो डिपल क्रिएट गर्यो नि, त्यो पनि केही पनि गरेन। तेरि एन्जो फर्नान्डेज रे यस्तो खतरनाक, ओहो, के अरे, सब साला मेरो शब्द पनि आएन। चेल्सीको मिडफिल्डर, लिभरपुलको मिडफिल्डर, ए केप भर्दे लिङ्कडिनबाट उठाएका प्लेयरहरू जसले टिम बनाए लिङ्कडिनबाट, प्लिज मेरो टिममा आइदिनु, हाम्रो टिममा आइदिनुहोस्, तपाईँ राम्रो प्लेयर हो, हाम्रो टिममा आइदिनुहोस् खेल्नलाई भनेर त्यो टिममा केप भर्देमा खेल्न आएन। त्यस्ता प्लेयरहरूले भ्याइदिए थिए, खतम थियो वर्ल्ड कप, भ्याइए थियो वर्ल्ड कप। ओठ सुकिसक्यो मेरो, ओठ कालो भइसक्यो वर्ल्ड कप हेर्दा हेर्दा। यो World Cup keeps on delivering, यो वर्ल्ड कप is fantastic हो वर्ल्ड कप। चाहिन्न यस्तो गेम, अर्जेन्टिनासँग त नगराउन यस्तो गेम यार। के यो के लाएर बसौँ यो साले? ए जे पायो त्यो गेम यार। केप भर्देलाई हेर्दाखेरि पहिलोचोटि दुःख लाग्यो क्या आफ्नै अर्जेन्टिनासँग हार्दा पनि। यस्तो राम्रो खेलेर हारे यार, यो त अनलक्की भन्छु। त्यो थर्ड गोल जुन हाल्यो पेनाल्टी जान पर्ने गेम हो नि त यो त। जसरी केप भर्दे, काबो भर्दे, दुई दुईवटा नाम छ यो टिमको। पोर्चुगलबाट उठाएन टिम, कुन देशबाट उठाएन टिम। ल Cabo Verde, you are fantastic. Cabo Verde, take a bow. काबो भर्देको गोलकिपर भोजिनिया, यो म भगवान् त मान्दिनँ, त्यही पनि भगवान् हो भोजिनिया, भगवान् अरू कोही पनि भगवान् होइन, माथि कोही पनि बसे होइन, न हिन्दू न मुसलमान न क्रिस्चियनिटी केही पनि, यो सबै जे पाए त्यही हो। एउटा मात्र धर्म छ, त्यो भोजिनियाको धर्म हो दुनियाँमा। Greatest goalkeeper in the history of World Cup, golden glove, diamond glove जे दिने हो दिम। खुब मेसीले त गोल हानिदियो भोजिनियाको अगाडि, फर्स्ट गोल हान्दा त होइन। त्यो पछि के भयो थियो त? हरेकचोटि पास दिन बाहेक केही जाने छैनन् हाम्रो अर्जेन्टिनियन मिडफिल्डर होस् स्ट्राइकर होस्, केही गर्न जाने छैनन्। यिनीहरूलाई मिडफिल्डर स्ट्राइकर भन्न पनि लाज लाग्न पर्ने हो। यहाँ कालो भइसक्यो, यहाँ आँखा यी कालो भइसक्यो म्याच हेर्दा हेर्दा। 50वटा गेम, 50वटा हार्ट रेन्चिङ म्याचेसहरू। यो अर्जेन्टिना पास देखा एउटा चान्स दिएन के मेसीलाई। त्यो बत्ती यसलाई गोल हाल्न हामीले दिने होइन, एउटा मिस्टेक भइहाल्यो, यसलाई गोल हाल्न हामीले दिँदै दिन्न। ओहो त्यो डिफेन्स खतरनाक डिफेन्स, यिनीहरू अनलक्की भएको त्यो अन गोल खायो नि त बोर्जेसको थोरै हातमा लाएर। त्यो रोमेरोले जुन हेडर हानेको थियो त्यो पनि सेभ गरिदिन्थ्यो भोजिनियाले, त्यो पनि सेभ गरिदिन्थ्यो, त्यो डिफ्लेक्सन मात्र भयो। अनि दुईवटा गोल कस्तो थियो, मेसी र लिजान्द्रो मार्टिनेजको अनसेभेबल सर्ट थियो। थप्पड, गालामा थप्पड, चाकमा झ्याडाम कुचोले हाने जस्तो रातै भयो आज अर्जेन्टिनाको। मेसीलाई 120 मिनट खेलायो, बुढोलाई, मेसी बुढोलाई 120 मिनट खेलायो होइन। जति जिनियस भए पनि मान्छे त मान्छे हो।
कति he keeps on delivering. त्यसको जिनियस छुट्टै छ, त्यसलाई रोक्न गाह्रो छ, त्यो छुट्टै कुरो भयो। एक्लै त्यसले गर्छ यार, 39 वर्षको उमेरमा अरू त्यस्तो खतरनाक प्लेयर, दौड्ने प्लेयरहरू छैन। अनि लियोनल स्कालोनीले एउटा म त मिस्टेक भन्छु, एन्जो फर्नान्डेज, म्याकालिस्टर चले छैनन् भने you have to do the substitution यार। हो, तपाईँलाई अब पेनाल्टी जाला जस्तो छ गेम, होइन? अनि you need experience, होइन? तर तपाईँलाई क्रिएट गर्न पऱ्यो। जियोभानी लो सेल्सो, भ्यालेन्टिन बार्को, यस्तो निको पाजहरू, होइन? यिनीहरू खै त? यिनीहरूलाई त ल्याउँदै ल्याउँदैन। तपाईँ त जहिले पनि राइट ब्याक, लेफ्ट ब्याक, ट्याग्लियाफिकोहरू चेन्ज गर्ने, मोन्टियलहरू चेन्ज गर्ने काम मात्र गर्ने। लियोनल स्कालोनी जति अरा त प्लस भयो त्यसको, एकदमै ननचलान्ट मान्छे, होइन? अरा एकदमै प्लस गराइदियो। थाहा छ, ए रियाक्सन देखाइन हो, ए अँ अब यसले मारिदिन्छ आफ्नो टिमलाई, अर्को म्याचमा खतरनाक खेल्छ अर्जेन्टिना जस्तो लाग्छ हामीलाई। तर जियोभानी, यो प्लेयरहरू जुन आइरहन्, यिनीहरूलाई किन हो त सब्सटिट्युसन राखेको? केही गर्लान् कि भनेर हो नि। एउटा दुइटा चेन्ज त चाहिन्छ। अल्माडालाई I think खेलाउनु हुँदैन जस्तो लाग्छ अर्को म्याचमा। दो डिफेन्सिभली जुन राम्रो गर्छ, तर हामीलाई विङमा चाहिन्छ यार। विङमा चाहिँदो रहेछ भन्ने चाहिँ थाहा भयो नि त। कुनै टिम मिडफिल्डमा एकदमै तपाईँलाई प्रेस गरिरहेछ, तपाईँलाई जान देखाइन भने you want विङमा प्लेयर्सहरू। अनि हामीले पिच अलि सानो बनाउँछ, विङबाट खासै अट्याक गर्दैन भन्ने कुरा थियो नि त। अब कहाँ मोलिनाले मात्र अट्याक गरेर रोड्रिगो डिपलले उहाँ राइट विङबाट मिल्दै मिल्दैन। एउटा राम्रो राम्रो प्लेयर नि भ्यालेन्टिन बार्कोहरू, यिनीहरू आएनन् भने के काम त अनि सब्सटिट्युसनहरूको त्यति राम्रो? So improvement is needed. यो वर्ल्ड कप भनेको अन्डरडग्स स्टोरीको वर्ल्ड कप हो, कमब्याकको वर्ल्ड कप हो, बेस्ट वर्ल्ड कप एभर। मैले हेरेको 2014 हेरेँ, 2018 हेरेँ, 2022 हेरेँ। According to game best World Cup 2014 मेरो लागि इमोसनल्ली एकदमै सबैभन्दा फेभरेट त त्यो नै हुन्छ। अर्जेन्टिना फाइनलमा हारेको त्यही पनि अब मनपर्ने। 2022को एन्डिङ राम्रो थियो, तर 2026को World Cup it is the best. राति राति बसेर हेर्दा पनि कुनै पनि दुःख लागेको छैन, एउटा म्याचले पनि डिसपोइन्ट गरेको छैन। कोलम्बिया र घानाको पनि भर्खरै म्याच भयो। कोलम्बियाले पनि बल्ल बल्ल जित्यो, 1-0 was enough. Ghana well done, बिचराहरू यार, एक गोलले हार्यो। घानाको त्यो अहिले भाइरल भयो नि त बाबा, घानाको प्लेयरहरूभन्दा त्यही बाबा भाइरल भयो। त्यसले भनेको त सही हुन थालिसकेको थियो। क्यापे भर्दे काबो।